सबैजनालाई नमस्कार। आज चाहिँ हिजो हामीले बाइनोमियल थ्योरमको बेसिक कन्सेप्टहरू बुझेका थियौँ। बेसिक त्यसको प्रोपर्टिजहरू कसरी जनरल प्रोपर्टिजहरू हामीले प्रुभ गरेका थियौँ, कसरी जनरल टर्म कसरी फाइन्ड आउट गर्ने, कसरी मिडल टर्म फाइन्ड आउट गर्ने हैन, कसरी त्यसमाथि भएको नम्बर अफ टर्म्स कसरी फाइन्ड आउट गर्ने हैन। त्यसरी बाइनोमियल कोफिसियन्टको प्रोपर्टिजहरू हामीले सबै हिजो पढेका छौँ। यदि पहिलाको भिडियो नहेरेको पहिलाको भिडियो गएर हेर्नु होला, किनकि बेसिक कन्सेप्ट नै थाहा छैन भने यो एक्सर्साइज तपाईहरुले कसरी गर्न सक्नुहुन्न। आज हामी यसको बाइनोमियल थ्योरमको पुरै त भ्याइन्न होला, आधा चाहिँ आज हामीले एक्सर्साइज गर्नेछौँ र पुरा चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। र क्वेसन नम्बर 1 मा के छ त भन्दाखेरि, क्वेसन नम्बर 1 मा के छ त भन्दाखेरि यसमा फर्स्ट क्वेसन नम्बर 1 मा के भनेको छ त भन्दाखेरि write the numbers of terms in the expansion of, जस्तै अब कुनै एक्सपान्सन दिएको छ, जस्तै हामीलाई एक्सपान्सन के दिएको छ त भन्दाखेरि ए नम्बरमा के दिएको छ त भन्दाखेरि एक्स माइनस वाइको होल पावर 7 दिएको छ हैन। जस्तै हाम्रो यो एक्स माइनस वाइको होल पावर 7 को हामीलाई जुन एक्सपान्सन दिएको छ हामीलाई त्यसको चाहिँ यसमा कतिवटा नम्बर अफ टर्म्स छन् त त्यो हामीलाई पत्ता लगाउने भनेको छ। कसरी पत्ता लगाउने भन्ने कुरा मैले हिजोको भिडियोमा भनिसकेको छु, त्यही भएर मैले यसमा चाहिँ सिधै गरिदिएँ हैन। अब यसमा अब हामीले नम्बर अफ टर्म्स कसरी पत्ता लगाउने भनेको थियो त भन्दाखेरि मैले हिजो जस्तै मानौ कुनै एक्सपान्सन ए प्लस एक्सको पावर एन दिएको छ र यसको हामीलाई नम्बर अफ टर्म्स पत्ता लगाउने भनेको छ भनेपछि हामीले कसरी पत्ता लगाउने भनेको थियो त भन्दाखेरि मैले हिजो जुन यो पावर होल पावर दिएको छ त्यसको चाहिँ यो यसमा होल पावर एन छ हैन। त्यस कारण अब यसमा हामीले एन प्लस 1 गरेर हामीले यसमा number of terms find out गर्थ्यौँ। त्यसै गरेर हामीले यसमा यो दिएको एक्सपान्सन एक्स माइनस वाइको होल पावर 7 को हामीले पनि अब यसमा के गर्छौँ त भन्दाखेरि कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि यसमा अब हैन, अब हामीले यसमा the number of terms in the number of terms in the expansion of x minus y को होल 7 छ हैन। यसमा हामीले कसरी पत्ता लगाउने, यसमा अब पावर कति दिएको छ 7 दिएको छ हैन। मैले अगाडि के भनेको थिएँ यसमा n plus 1 हुन्छ भनेको थिएँ हैन। त्यसै गरेर हामीले यसमा के गर्ने भन्दाखेरि 7 प्लस 1 गराउँदाखेरि हाम्रो यसमा के हुन्छ भन्दाखेरि number of terms find out हुन्छ। अब 7 प्लस 8 को 7 प्लस 1 जोड्दा कति हुन्छ भन्दाखेरि 8 हुन्छ। यो नै हाम्रो के भयो त number of terms x minus y को होल पावर 7 को एक्सपान्सनको नम्बर अफ टर्म्स कति रहेछ त भन्दाखेरि 8 रहेछ हैन। हामीले कसरी पत्ता लगायौँ त भन्दाखेरि यो जुन दिएको पावर छ त्यसको पावरमा प्लस 1 गर्दाखेरि नम्बर अफ टर्म्स के हुन्छ, number of terms find out हुन्छ हैन। अब दिएको छ, अब बीमा के दिएको छ त भन्दाखेरि अब यसकै अर्को बीमा हामीलाई एक्स माइनस 1 बाई एक्सको होल पावर कति दिएको छ त भन्दाखेरि होल पावर 11 दिएको छ। अब हामीले यसको पनि अब कसरी निकाल्न सक्छौँ त भन्दाखेरि नम्बर अफ टर्म्स यहाँ अगाडि गरेको जस्तै यसमा पनि ए प्लस एक्सको होल पावर एनको हामीले एन प्लस 1 गरेका थियौँ भन्दाखेरि अब हामीले यसमा पनि के गर्छौँ त भन्दाखेरि यसमा पनि 11 प्लस 1 गर्छौँ हैन नम्बर अफ टर्म्स पत्ता लगाउने। हामीले त्यो के गर्ने त भन्दाखेरि हामीलाई नम्बर अफ टर्म्स भन्ने बित्तिकै कुनै दिएको एक्सपान्सनको त्यसको जतिको होल पावर दिएको छ त्यसमा प्लस 1 गर्दाखेरि जति आउँछ त्यो नै हाम्रो के हुन्छ त नम्बर अफ टर्म्स हुन्छ है त। यसमा अब हामीले लेख्न सक्छौँ the number of terms in the expansion of कति दिएको छ एक्सपान्सन x minus 1 by x को होल 11 दिएको छ हैन। कति हुन्छ त अब यसको भन्दाखेरि अब हाम्रो नम्बर अफ टर्म्स कसरी पत्ता लगाउने त भन्दाखेरि दिएको पावरमा प्लस 1 गर्ने हैन। पावर कति छ यसमा 11 दिएको छ, 11 प्लस 1 गर्दाखेरि कति भयो 12 भयो। यो नै हाम्रो के भयो त नम्बर अफ टर्म्स भयो हैन। हाम्रो यसमा के भन्नु भन्दाखेरि क्वेसन नम्बर 2 मा use the binomial theorem to expand the following भनेर अब हामीलाई एक्सपान्सन के दिएको छ त भन्दाखेरि हाम्रो यो नम्बरमा के दिएको छ भन्दाखेरि हामीलाई एक्सपान्सन 2a plus b को होल पावर कति दिएको छ 5 दिएको छ हैन। अब हामीले 2a plus b को होल पावर 4 हामीलाई कुनै एक्सपान्सन दिएको छ, हामीले यसलाई चाहिँ बाइनोमियल थ्योरमको प्रयोग गरेर हामीले यसलाई चाहिँ एक्सपान्ड गर्नुपर्नेछ। अब हामीले यसलाई कसरी गर्छौँ त भन्दाखेरि हामीले यसलाई सोलुसन मैले हिजो के भनेको थिएँ त भन्दाखेरि We know हैन, we know. अब हाम्रो यसमा के हुन्छ त भन्दाखेरि अब मैले यहाँ तल नअटाउने भएर यसमा माथि लेखेँ यसलाई। क्वेसन चाहिँ मैले अगाडि नै भनिदिएको थिएँ। क्वेसन के भनेको थियो भन्दाखेरि यो दिएको एक्सपान्डलाई बाइनोमियल थ्योरम प्रयोग गरेर भनेको थियो। जस्तै हामीलाई we know, मैले अस्ति हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि we know A plus एक्सको होल पावर एनको हामीलाई बाइनोमियल यसको चाहिँ एक्सपान्सन के हुन्छ त के हुन्छ भनेको थियो भन्दाखेरि मैले एन सीको सी not हैन, त्यसरी के हुन्छ त अब यसको मैले के भनेको थिएँ हिजो n 0 plus n C 1 n minus 1 एक्सको power यसमा 1 हुन्छ, मैले 1 लेखेन, एन यसको 2 यहाँ 2 भयो, एन माइनस 2 हैन, x square plus dot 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 गरेर plus C n comma n, यसलाई यसरी लेख्न मिल्छ है। जस्तो कि अब हामीलाई के हुन्छ भन्दाखेरि सी एन कमा हामीले एनलाई एन गराएर सी यसरी लेख्न सक्छौँ है हामीले। मैले यसमा त्यही गरेर लेखेँ, तर मैले यसमा चाहिँ यसरी लेखेको छु है, त्यो बुझ्नु होला है त। यो भयो, मैले हिजो यो कसरी भयो कसरी आएको थियो मैले सबै हिजो मैले यसलाई प्रुफ नै गरेको थिएँ होइन। तर अब हामीले यसकै आधारमा हामीले यो बाइनोमियल थ्योरम भनेको यो होइन, हामीलाई एउटा for n positive integer एनको लागि अब हामीले यसको प्रयोग गरेर हामीले एक्सपान्सन कसको के को एक्सपान्ड गर्नुपर्ने छ त भन्दाखेरि 2a plus बीको पावर होल 5 को हामीले एक्सपान्ड गर्नुपर्ने छ होइन। अब हामीले यसलाई के गर्छौँ त भन्दाखेरि बाई क्वेसन अब हामीले यसमा के गर्ने त भन्दाखेरि हामीलाई 2a plus बीको पावर होल 5 दिएको छ होइन। अब हामीलाई यसमा के गर्ने त भन्दाखेरि हो हामी यो 5 भनेको के हो त, हामी यसलाई के भन्छौँ त एन भन्छौँ होइन। यो अब हाम्रो एन कति दिएको छ, एन हाम्रो यहाँ 5 भयो, सी not भयो यसमा। अब ए भनेको यसलाई हामीले केसँग कम्पेयर गर्ने त भन्दाखेरि यसलाई हामीले ए प्लस बीको होल पावर एन, एन भनेको कति छ 5 दिएको छ, ए को ठाउँमा कति छ हामीलाई 2a दिएको छ होइन। अब हामीले 2a को होल हाम्रो माथि के छ त भन्दाखेरि यहाँ ए को पावर एन छ, एन कति छ हाम्रो यहाँ तल एन 5 छ प्लस सी एन 5 छ, यसमा 1 भइहाल्यो। हामीलाई ए को ठाउँमा कति दिएको छ त भन्दाखेरि 2a दिएको छ होइन, 2a अनि एन कति दिएको छ भन्दाखेरि एन 5 छ, 5 माइनस 1 माइनस 1 कहाँबाट आयो भन्दाखेरि हामीले माथि अगाडि ए प्लस एक्सको होल एनलाई एक्सपान्ड गर्दाखेरि एन आएको छ। एक्स अब यसमा अगाडि एक्स थिएन तर यसमा एक्स आयो होइन। एक्स कति छ, एक्स बी छ, बीको पावर कति छ त भन्दाखेरि 1 छ, हामीले 1 गरायो। अब 1 लेख्दा पनि भयो नलेख्दा पनि भयो, त्यसरी मैले तर लेखिदिएँ मैले होइन, किनकि तिमीहरूलाई बुझ्न सजिलो हुन्छ है त। यसको के हुन्छ भन्दाखेरि अब प्लस अब हाम्रो कहाँ आयो त भन्दाखेरि हामी यसमा अब 5 2 यसमा ए कति दिएको छ, ए 2a दिएको छ, 5 माइनस यसमा 2 हुने भयो। हामीलाई बी कति दिएको छ भन्दाखेरि अब यसमा बी स्क्वायर हुने भयो। यसमा के हुने भयो त भन्दाखेरि अब 5 3 आउने भयो, किन हामीलाई, किनकि हामीले 5सम्म गराउनुपर्छ, 0 देखि 5सम्म गराउनु पर्छ, किनकि हामीलाई यहाँ होल पावर कति दिएको छ 5 दिएको छ, त्यस कारणले है। यस्तो 2a भयो, 2a को पावर अब हामीलाई यसमा के 5 माइनस 3 गराउनु पऱ्यो र हाम्रो यसमा एक्सको पावर कति हुने भयो त भन्दाखेरि अब हामीले यसमा 3 आरको हामीले 3 प्रयोग गरेका छौँ हामी आर होइन, त्यही कारण हामीले एक्स 3 हुने भयो प्लस 5 अब हामीले 4 भयो। यसमा ए हामीलाई कति दिएको छ 2a दिएको छ, 2a 5 minus कति हुने भयो त यसमा 5 माइनस 4 हुने भयो। र हामीलाई एक्सको ठाउँमा कति दिएको छ त भन्दाखेरि एक्सको ठाउँमा बी दिएको छ, बीको अब यसमा के हुने भयो त भन्दाखेरि 4 हुने भयो, बीको होल 4 हुने भयो प्लस हामीलाई 5 कोमा अब हामीले 5 गऱ्यौँ। अब हामीले यसमा के हुने भयो त भन्दाखेरि 2a 5 minus 5 र अब हाम्रो एक्स के छ भन्दाखेरि बीको पावर 5 हुने भयो होइन। अब हाम्रो यसको के हुन्छ त भन्दाखेरि अब हाम्रो यहाँनिर हल्का ऊ होला है, यो हाम्रो के हुन्छ भन्दाखेरि 5c। अब हामीले यसलाई कसरी क्यालकुलेटरमा हान्छ, म यसलाई क्यालकुलेटरमा हान्ने सिकाउँछु है। कसरी हान्ने त भन्दाखेरि यो हाम्रो 5 यो सी पनि कम्बाइनेसन है, 5 5 c 0 दिएको c combination c comma 0 दिएको छ। अब हामीले यसलाई कसरी हान्न सक्छौँ भन्दाखेरि पहिला होइन, अब हामीलाई पहिला सुरुमा यो 5 हान्ने होइन, ठुलो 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 नम्बर चाहिँ, ठुलो सङ्ख्या चाहिँ लार्ज नम्बर चाहिँ पहिला सुरुमा हान्दाखेरि 5 हान्ने, हानेर माथि सिफ्ट हानेर हामीले यो डिभाइड जुन डिभाइडको चिन्ह दिएको छ हाम्रो यसमा यहाँ हानेर 0 हान्दाखेरि कति आयो त भन्दाखेरि 1 आयो। हाम्रो कति हुँदो रहेछ त भन्दाखेरि 5 कम्बाइनेसन 5, 0 कति हुँदो रहेछ त भन्दाखेरि 1 हुँदो रहेछ होइन। 1 इन्टु अब हाम्रो कति दिएको छ यसमा 2a, 5 दिएको छ। जस्तै अब यो हाम्रो के हुन्छ त भन्दाखेरि 2 को पावर 5 होइन, 2 को पावर 5 होइन, यसमा a को पावर 5 भयो प्लस के भयो त भन्दाखेरि अब यसमा नि हामीले कसरी हान्न सक्छौँ भन्दाखेरि कम्बाइनेसन 5, 1लाई पहिला सुरुमा 5 हानेर सिफ्ट हानेर यो जुन डिभाइडको हाम्रो यो सिम्बल दिएको छ, साइन दिएको छ, यसमा हानेर हामीले 1 हान्दाखेरि कति आउँछ भन्दाखेरि कति आयो त 5 आयो होइन। कति आयो यसको 5 आयो। यसमा अब 2 हुने भयो, 2 ए को यसो 5बाट 1 घटाउँदा कति हुन्छ 4 हुन्छ होइन, 4 हुने भयो। बी को होल 1 छ, यसको बी नै हुने भयो प्लस 5। अब मैले अगाडि जस्तै अब यसमा मैले हानेन, मैले यसमा सिधै लेखिदिन्छु किनकि तिमीहरूले थाहा पाइसक्यो होला होइन। कति जस्तै अब यो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि कम्बाइनेसन 5, 2 हान्दाखेरि हाम्रो कति आउँछ त कम्बाइनेसन 5, 2 हान्दाखेरि 2 आउँछ, 10 आउँछ होइन। अब हाम्रो यसमा हाल्यौँ होइन, यसमा 2a 5बाट 2 घटाउँदा कति हुन्छ 3 भयो, बीको स्क्वायर नै छ यहाँनिर। अब हाम्रो के छ त भन्दाखेरि अब उतार कम्बाइनेसन 5, कति दिएको छ 3, कम्बाइनेसन 5, 3 कति आयो त भन्दाखेरि यसमा पनि 10 नै आयो होइन। यसमा पनि अब हामीले 10 गरेर 2a दिएको छ, 2a को पावर 5 माइनस 3 छ, यसमा 5 माइनस 3, 5 माइनस 3बाट हामीले 3 घटाउँदा 5बाट 3 घटाउँदा 2 हुन्छ होइन। हामीलाई एक्स क्युबको ए सरी हामीलाई यहाँ अगाडि एक्स क्युब आएर चाहिँ यसमा एक्स हो होइन, यसमा बी हो है, बी क्युब, त्यसै त्यस कारण यसमा पनि के हुने भयो बी क्युब हुने भयो। त्यसै गरेर अब हाम्रो यसमा के हुने भयो त भन्दाखेरि अब हाम्रो यसमा के हुने भयो त भन्दाखेरि मैले चाहिँ यसको सिधै लेख्दै किनकि अब यो गराउँदाखेरि भिडियो लामो हुन्छ होइन, किनकि तिमीहरूलाई पनि भिडियो लामो भएपछि हेरेर मन नलाग्न सक्छ, त्यही भएर मैले यसलाई सिधै लेखिदिएँ। यसको के हुने भयो त भन्दाखेरि 2 को पावर 5 कति हुन्छ त भन्दाखेरि 2 को पावर 5 कति हुन्छ ल हान त सबैले क्यालकुलेटरमा। 2 को पावर 5 कति आयो, 2 को पावर 5 32 इन्टु ए को पावर 5 कति छ होइन, ए को पावर 5 भयो यसमा प्लस हामीलाई अब यसमा के दियो भन्दाखेरि 2a को होल पावर 4 छ होइन, 2 को पावर 4 इन्टु 5 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि हाम्रो 2 को पावर 4 इन्टु 5 गर्दाखेरि 80 हुन्छ होइन। यदि मिलेको छैन चाहिँ होइन, तिमीले क्यालकुलेटरमा हानेर चेक पनि गर्न सक्छौ होइन। बी प्लस हाम्रो 2a को होल क्युब छ र इन्टु 10 गर्दाखेरि 2 को पावर क्युब होइन, 2 को पावर कति छ हामी यसमा क्युब दिएको छ होइन, 2 क्युब इन्टु 10 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि यसमा 80 ए को पावर 3 बी स्क्वायर आउँछ प्लस हाम्रो यसमा 2a को होल स्क्वायर इन्टु 2 गर्दाखेरि अब कति आउँछ त भन्दाखेरि यसमा 2a को यसमा गर्दाखेरि 40 a square b cube plus 2a को होल 1 छ होइन, 2 यो गर्दा 1 नै हुन्छ, यो कति हुन्छ 10 हुन्छ, 10 ए बी, बीको पावर कति दिएको छ 4 दिएको छ प्लस यसले यो 2a को पावर 0 कति हुन्छ भन्दाखेरि 2a को पावर 0 हाम्रो 1 हुन्छ है। जस्तै हाम्रो x को पावर 0 हुँदाखेरि 1 हुन्छ भने पनि जस्तै ल अफ इन्डिजको अनुसार यसको पनि 2a को पावर 0 हुँदाखेरि 1 हुन्छ, त्यसै कारण 1 इन्टु 1 गर्दाखेरि 1 नै भयो, 1 इन्टु 1 गर्दा 1, 1 इन्टु बीको पावर 5 गर्दाखेरि कति हुने भयो बीको पावर 5 नै हुने भयो होइन, बीको पावर कति हुने भयो बीको पावर 5 नै हुने भयो। यो नै हाम्रो यसको के भयो त यो नै हाम्रो यसको एन्सर भयो होइन। यस्तो एन्सर अगाडि हाम्रो क्वेसनले के भनेको थियो भन्दाखेरि यसमा जस्तै बाइनोमियल थ्योरमको प्रयोग गरेर एक्सपान्ड गर्ने भनेको दिएको, जस्तै दिएको उसलाई होइन, जस्तै यसमा के दिएको थियो भन्दाखेरि 2a plus बीको होल 5 दिएको थियो। हामीले यसलाई चाहिँ बाइनोमियल थ्योरमको प्रयोग गरेर हामीले यसलाई एक्सपान्ड गर्ने, एक्सपान्ड गर्दाखेरि एन्सर कति आयो त भन्दाखेरि 32 ए को पावर 5 प्लस 80 ए को power 4 b plus 80 a cube b square plus 40 a square b cube plus 10 a बीको power 4 plus बीको power 5 आयो होइन। यो नै हाम्रो के भयो त हाम्रो यसको करेक्ट एन्सर भयो है त। चाहिँ क्वेसन नम्बर 3 गर्नेछौँ है त। ल अब हाम्रो के छ त भन्दाखेरि यसमा 3 नम्बरमा find the general terms of the following expansion भनेर हामीलाई के दिएको छ भन्दाखेरि 4a by 5 minus 5 by 2 एक्सको होल कति दिएको छ 9 दिएको छ। अब हामीले यसको जनरल टर्म फाइन्ड आउट गर्नुपर्ने छ। मैले हिजो जनरल टर्म कसरी फाइन्ड आउट गरेको थिएँ त, मैले त्यो हिजो मैले गरिदिइसकेको छु होइन। के थियो त भन्दाखेरि हिजो जनरल टर्मको के थियो त हिजो तिमीहरूलाई याद छ कि नै? यदि याद छैन भने अब फेरि भिडियो हेरेर हेर्नु है त। मैले कसरी आयो भने त्यसलाई मैले प्रुफ नै गरेको थिएँ। हाम्रो हिजो के थियो त भन्दाखेरि जेनरल टर्मको फर्मुला के आएको थियो त भन्दाखेरि लास्टमा हाम्रो सिएन कोमा सी भनेको कम्बाइनेसन है, सिएन कोमा आर ए को power n minus r XR. हामीले यो हिजो हामीले के गरेका थियौँ, प्रुफ नै गरेका थियौँ होइन, कसरी आयो भनेर। आज हामीले यसकै प्रयोग गरेर हामीले यसको के गर्छौँ त दिएको हामीले एक्सपान्सनको हामीले जेनरल टर्म फाइन्ड आउट गर्छौँ है त। यसलाई नै आधारमा मानेर है। अब हाम्रो के छ त भन्दाखेरि यसमा हाम्रो सोलुसन, अब हामीलाई के थाहा छ त भन्दाखेरि विन हो भनेर हामीले यो नै लेख्छौँ यो फर्मुला भनेर हामीले के छ त भन्दाखेरि कम्बाइनेसन एन कोमा आर ए को पावर एन माइनस are एक्सको power are. जस्तै हामीले यो दिएको हामीले यसलाई एक्सपान्सलाई हामीले केसँग कम्पेयर गर्छौँ त भन्दाखेरि ए प्लस एक्सको पावर होल एन। हाम्रो यसको जेनरल टर्म के हो त भन्दाखेरि हामीलाई यो आएको होइन, T r plus one equal to C combination n comma r ए को power n minus r x एक्सको power are हामीलाई यो आएको होइन। अब हामीले योसँग ए भनेको कति छ त यसमा ए भनेको फोर एक्स बाई कति छ फाइभ छ, अनि एक्स भनेको कति छ त भन्दाखेरि एक्स भनेको five minus five by two x छ होइन। अनि एन भनेको कति छ, एन भनेको नाइन छ होइन। अब हामीले यसमा कसरी गर्छौँ भन्दाखेरि by question general term find out गर्ने भनेको चाहिँ हाम्रो यसमा TR comma one TR plus one equal to combination. अब हामीलाई एन कति दिएको छ त, एन हामीलाई यहाँ 5 दिएको छ, 9 दिएको छ होइन, 9 आर दिएको छैन, हामीले आरको आर नै लेख्छौँ। हामीले ए भनेको मैले के भनेको थियो त भन्दाखेरि ए भनेको फोर एक्स बाई फाइभ भनेको थिएँ होइन। यसमा के भयो फोर एक्स बाई फाइभ भयो, फोर एक्स बाई फाइभ भयो होइन। यसको के भन्ने छ भन्दाखेरि यसमा ए भनेको फोर एक्स बाई फाइभ माथि एन माइनस are छ, एन भनेको कति छ हामीलाई 9 छ, माइनस आरको आर निकाल्ने। अब हामीलाई एक्स भनेको मैले के भनेको थियो भन्दाखेरि अगाडि फाइभ बाई टू एक्स हो भनेको थियो, माइनस फाइभ बाई टू x होइन। अब यसमा के हुन्छ भन्दाखेरि माइनस फाइभ बाई टू एक्सको होल पावर के छ त भन्दाखेरि यसमा 8 छ, के नै आर छ, आर छ है, सरी are छ। अब हामीले यसमा के गर्छौँ त भन्दाखेरि यसलाई combination 9 comma r equal to, अब हाम्रो के हुन्छ भन्दाखेरि यो फोर बाई फोर एक्सको पनि नाइन माइनस are power हो होइन, वान बाई फाइभको पनि नाइन माइनस are हाम्रो के हो त यो पावर हो होइन। अब हामीले यसलाई कसरी ल्याउन सक्छौँ भन्दाखेरि फोर एक्सको नाइन माइनस are by फाइभको पनि नाइन माइनस are लेख्न सक्छौँ। यो माइनस हामीले माइनसलाई के गर्न सक्छौँ भन्दाखेरि माइनस वान गराएर आर लेख्न सक्छौँ होइन। लेख्दाखेरि अब यो माइनस अगाडि आइसकेपछि के हुन्छ भन्दाखेरि फाइभको पावर are र टु एक्सको पावर are गराउन सक्छौँ हामीले होइन। यस्तै माइनस वान बाई आरलाई हामीले अगाडि ल्याउन सक्छौँ, माइनस वान बाई are भयो। जुन हाम्रो यो कम्बाइनेसन नाइन कमा एटलाई हामीले कसरी ल्याउन सक्छौँ भनेको थियो भन्दाखेरि मैले अगाडि 9 यो कम्बाइनेसन आर यसरी ल्याउन सक्छौँ होइन। अब हाम्रो यो 4 भनेको के हो त भन्दाखेरि जस्तै हाम्रो यसमा यो अगाडि गइसकेपछि हाम्रो यसमा जस्तै अब के हुने भयो त भन्दाखेरि यो 4 भनेको चाहिँ टूको स्क्वायर हो होइन। टूको स्क्वायर भएपछि हामीले 2 हुने भयो। यो टू फोरको पनि फोरको पावर पनि नाइन माइनस are हो र एक्सको पावर पनि नाइन माइनस are हो। अब हामीले यसमा के गर्न सक्छौँ त भन्दाखेरि 2 होइन, टूको स्क्वायर नाइन माइनस are हो, यसको एक्सको पनि कति हो नाइन माइनस are हो, बिचमा इन्टु फाइभ नाइन माइनस are. अब हाम्रो यो फाइभको पावर are तल आउँदाखेरि के हुन्छ त भन्दाखेरि माइनस are हुन्छ होइन, इन्टु अब हाम्रो के हुने भयो त भन्दाखेरि यो जुन टु एक्स छ, टु एक्सको पावर are चाहिँ माथि जाँदाखेरि ल अफ इन्डिसले के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि टूको पावर एक्स माथि जाँदाखेरि टूको पावर एक्सको माइनस are हुन्छ होइन। जुन यो हाम्रो जे छ त्यही लेखिदिने, यसको 9 भयो, यसको आर भयो है त। अब हाम्रो के छ भन्दाखेरि ल अफ इन्डिसले के भन्छ त भन्दाखेरि यदि हाम्रो बेस सेम छ भने चाहिँ माथिको के हुन्छ भन्दाखेरि हाम्रो पावर चाहिँ हाम्रो जोडिन्छ। अब हाम्रो बेस के के सेम छ त भन्दाखेरि यसमा 2 छ, यसमा पनि 2 छ होइन। यो हामीले एक्सलाई छुट्टै यस्तो गर्न सक्छौँ हामीले यसलाई, यसको 2को पनि पावर are हो र एक्सको पनि पावर are हो होइन। अब हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि 2 2 बेस बेस सेम भएको के छ त भन्दाखेरि यसमा बेस बेस सेम भएको 2 छ, टूको पावर टूको स्क्वायर चाहिँ यसमा होइन, यसले चाहिँ यसको टूले भित्र बाहिर 9 र माइनस आरलाई गुणन गर्दा के हुन्छ भन्दाखेरि 18 माइनस टू are हुन्छ र यसमा टूको पावर are छ, यो जोड्दाखेरि माइनस are भएको कारणले माइनस are नै हुने भयो, यसमा जोड्दाखेरि प्लस माइनस माइनस हुने कारणले एक्सको पावर यसमा के छ त भन्दाखेरि अब 9 माइनस are छ र एक्सको पावर यसमा माइनस are छ। ल अफ इन्डिसले के भन्छ त भन्दाखेरि हाम्रो यो जोडिन्छ भन्छ होइन, सेम बेस भएपछि power minus plus minus minus भएको कारणले माइनस are भयो होइन। अब हाम्रो यसमा के हुन्छ भन्दाखेरि यसमा अफन गराएर यसमा पनि 5 9 माइनस आर माइनस आर नै हुने भयो प्लस माइनस गर्दाखेरि होइन। अब हाम्रो यसमा के हुन्छ भन्दाखेरि लास्टमा अब यसको एन्सर माइनस वानको पावर are 9 are गरेर हाम्रो यसमा 2को पावर 18 माइनस 3 आर होइन। यसमा यो नबुझ्न सक्छ, अलिक क्लियरली यो गरेर हेर्नु होला होइन। एक्सको पावर 9 माइनस 2 आर, यहाँ तल अटाएन है, यस अटाएन, मैले चाहिँ यसको यहाँ लेखिदिन्छु है 5, यस पनि अटाएन सरी 5 के आउँछ भन्दाखेरि यसमा त्यो म यहीँ भनिदिन्छु। 5को power n 9 minus r minus r छ, माइनस आर माइनस आर गर्दा 2 आर हुन्छ, माइनस 2 आर हुन्छ। यसमा के भयो त भन्दाखेरि 5को power minus 9 minus 2 r है, यहाँ देखिएन, यो नै हाम्रो के भयो त एन्सर भयो है त। हाम्रो यसमा क्वेसन नम्बर 4 मा के भनेको छ त भन्दाखेरि find the stated terms in the following cases भनेको छ र 90th term of x by a minus 3 by x स्क्वायरको whole हामीलाई कति दिएको छ 12 दिएको छ। हामीले यसको चाहिँ 90th term पत्ता लगाउनु पर्नेछ। हामीले यसमा 90th term कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि यो 90th term भनेको के हो त भन्दाखेरि टीको पावर 9 हो होइन। अब हामीलाई जनरल टर्ममा हामीलाई के भनेको छ भन्दाखेरि अब हामीले लेख्छौँ यसमा we know, मैले यसमा सोल्युसन लेखेन है, we know that हामीलाई जनरल टर्म फर्मुला के हो थाहा छ त भन्दाखेरि हामीलाई T N combination are N होइन, एन कम्बाइनेसन आर ए को पावर एन माइनस आर, हामीलाई एक्सको पावर आर छ होइन। अब हामीलाई यसमा यो जुन हामीलाई यो 90th term भनेको के हो भन्दाखेरि टी 9 भनेको, अब हामीले यसमा आर प्लस 1 छ होइन। अब हामीले यसलाई चाहिँ 90th term कसरी गराउन सक्छौँ त भन्दाखेरि यो 1 अगाडि 1 नै छ होइन। यसमा हामीलाई यसमा कति राख्दाखेरि अब हाम्रो 9 हुन्छ त होइन, 8 राख्दाखेरि 9 हुन्छ होइन। अब यो जोड्दाखेरि कति हुन्छ 9 हुनु, यो नै हाम्रो के हुने भयो त 90th term हुने भयो होइन। अब हामीले यसमा कसरी गर्छौँ त भन्दाखेरि यसमा नाउ टीको ठाउँमा हामीले कति राख, आरको ठाउँमा हामीले कति राख्छौँ त भन्दाखेरि अब यसमा 8 राख्छौँ है, 8 प्लस 1 गर्छौँ। अब हाम्रो एन कति दिएको छ त भन्दाखेरि अब हाम्रो यसमा यो अब यसलाई पनि हामीले केसँग कम्पेयर गर्ने त भन्दाखेरि यो दिएको हामीलाई जुन एक्सपान्सनलाई ए प्लस एक्सको पावर होल एनसँग हामीले यसलाई कम्पेयर गर्दाखेरि ए भनेको एक्स बाई ए र एक्स भनेको minus 3 a by x square हुन्छ होइन। अब हाम्रो यसमा कम्बाइनेसन हाम्रो एन कति दिएको छ भन्दाखेरि एन हाम्रो 12 दिएको छ एन, आर हामीले कति राख्यौँ त यसमा आर हामीले 8 राख्यौँ, ए हाम्रो कति दिएको छ त भन्दाखेरि एक्स बाई ए दिएको छ, एन कति छ 12 छ माइनस आर छ होइन। एक्सको पावर आर भनेको कति छ त भन्दाखेरि अब हाम्रो एक्स कति दिएको छ त यसमा 3 a by minus 3 a by x square दिएको छ होइन, minus 3 a by x square. R हामीले कति राखेको थियौँ भन्दाखेरि यहीँ अगाडि 8 राखेका थियौँ, 8 होइन, हल्का त्यो देखिएन है, यो यता हो। अब हाम्रो यो कति हुने जोड्दाखेरि 9 हुने भएन, 90th term भयो अहिले। यस्तै हाम्रो यसमा कम्बाइनेसन सिफ्ट हानेर यस्तो 8 हान्दाखेरि कति आयो त भन्दाखेरि कति आयो यसमा 495 आयो होइन, 495 आयो यो यसको भ्यालु है। अब हाम्रो यो एक्स यसलाई कसरी ल्याउँछ भन्दाखेरि हामीले एक्स यो एक्सको पनि हो कि एक्सको पनि पावर 12 माइनस आर हो र ए को पनि पावर हाम्रो के हो 12 माइनस आर हो होइन। अब हामीले यसलाई माइनस 3 बाई एलाई कसरी ल्याउँछौँ भन्दाखेरि माइनस 1 गराउन सक्छौँ, माइनस 1को पावर 8 लेखेर हामीले यसलाई नेगेटिभ गराइसकेपछि हामीले उसलाई के भन्छ पोजिटिभ प्लस साइनमा ल्याउन सक्छौँ होइन। प्लस साइनमा 3को पनि पावर 8 हो इन्टु ए को पनि पावर के हो त 8 हो। यसमा अब एक्स स्क्वायर दिएको छ अगाडि, एक्स स्क्वायर इन्टु अब 8 हुने भयो यसमा होइन। 8 गर्दाखेरि अब यसमा 495 दिएको छ। अब हाम्रो यसमा एक्स छ, यसमा पनि एक्स छ, हामीले यसलाई 8 2 जा 16 हुने भयो, 8 2 जा 16लाई माथि जाँदा माइनस 16 हुन्छ होइन। माइनस 16 के हुने भयो त भन्दाखेरि माइनस 16 माथि जाँदा के हुन्छ भन्दाखेरि जोडिन्छ, तर जोडिँदाखेरि प्लस माइनस साइन भएको कारणले माइनस हुन्छ। यसमा मैले सिधै लेखिदिएँ है, तिमी किन बुझिसक्यो होला, यो चाहिँ सामान्य कुरा हो, हामीले उसमा पढ्नुपर्ने हो, 9 टेनमा पढ्नुपर्ने कुरा हो, त्यही भएर मैले यसो है 12 माइनस आर भयो होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि 12 माइनस आर भएको कारणले यसमा अब हाम्रो यसमा हाम्रो अब मैले अगाडि चाहिँ यसमा के गरेको छु भन्दाखेरि यसमा आर लेखेको रहेछौँ हामीले, किनकि हामीले यसमा आरको ठाउँमा 8 राखिसकेको थियौँ, त्यही भएर हामीले यसमा 8 नै राख्छौँ है। कहिलेकाहीँ मिस्टेक त भइहाल्छ होइन, मिस्टेक नहुने त को हुन्छ र होइन। अल्बर्ट आइन्स्टाइनलाई मिस्टेक गर्छ भने म चाहिँ को हो र होइन। जस्तो अब यसमा पनि के हुने भन्दाखेरि यसमा पनि अब हाम्रो 8 छ र यो हाम्रो 8 2 16 भयो, एक्सको पावर 16मा जाँदाखेरि माइनस हुन्छ, माइनस कति भयो, माइनस 16 भयो होइन। यो माइनस 1को पावर 8को माइनस 1को पावर 8 नै लेख्ने। अब हाम्रो यस 8 12 माइनस 8 छ, हाम्रो यो यहाँ पनि ए को पावर 12 माइनस 8 छ, यसमा पनि ए को पावर 8 छ, यसमा बेस के भयो सेम भयो भनेपछि पावर के हुन्छ, पावर जोडिन्छ अथवा घटाइन्छ। जो पावर जोडिन्छ तर हाम्रो यसमा यो पावर माथि 8 भएको कारणले हामीले तल ल्याउँदाखेरि माइनस भएको कारणले हामीले के हुन्छ यसमा घटाइन्छ होइन। अब हाम्रो यसमा के हुन्छ भन्दाखेरि यसमा अब जुन यो माइनस 1को पावर 8 कति हुन्छ, माइनस 1 नै हुन्छ, माइनस 1 इन्टु 495 दिएको छ। यो एक्सको पावर हाम्रो के हुने भयो यताखेरि 16 माइनस 16 माइनस 16 र माइनस 8 गर्दाखेरि हाम्रो माइनस 24 हुनुभयो। माइनस 24बाट 12 घटाउँदाखेरि यसमा के हुन्छ भन्दाखेरि माइनस 12 हुन्छ। यसमा माइनस 8 र माइनस 8 त 16 हुन्छ, माइनस 16बाट 12 घटाउँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो कति हुन्छ, 16बाट हाम्रो 16बाट 12 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 16बाट 12 घटाउँदा हाम्रो 4 हुन्छ होइन, माइनस 4 हुन्छ। यसको अब हाम्रो के हुन्छ माइनस 1 इन्टु 495 गर्दा माइनस 495 होइन, एक्सको पावर माइनस 12 बाई यसमा छुट्टै है, यो चाहिँ माइनस ए को पावर माइनस 4 भयो। यो नै हाम्रो के भयो त एन्सर भयो है, यो नै हाम्रो के भयो एन्सर भयो है त। अब हाम्रो के छ त भन्दाखेरि यसमा 5 नम्बरमा फाइन्ड the coefficient of एक्सको power 6 in the expansion of भनेर हाम्रो 3x square minus 1 by 3x power whole 9 दिएको छ। हाम्रो यसमा के छ भन्दाखेरि एक्सको पावर 6को हामीले के भन्छ कोफिसियन्ट अफ एक्सको पावर 6को हामीले यसमा फाइन्ड आउट गर्नुपर्ने छ। एक्सको पावर 6को हामीले कोफिसियन्ट चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। हामीले यसमा कसरी गर्छौँ त भन्दाखेरि अब यसको सोलुसन अब यसमा पनि हाम्रो त्यही नै परेको नि है, जनरल टर्मको फर्मुला नै परेको नि है यसमा पनि। जस्तै हाम्रो के लेख्न सक्छौँ भन्दाखेरि यसमा we know ए को पावर एन माइनस are एक्सको power are होइन, यो नै भयो। अब म अब यसमा सिधै लेखिदिन्छु किनकि मैले अगाडि नै त्यत्रो भनिसकेको छु, यतिसम्म तिमीले बुझिसक्यो होला, यदि नबुझेको फेरि अगाडि गएर भिडियोलाई अगाडि गएर फेरि हेर्नु है त। त्यही भएर मैले यसमा ए भनेको के हो, एक्स भनेको के हो होइन, केसँग कम्पेयर गर्ने, एन भनेको के हो मैले अगाडि भनिसकेको छु। त्यही भएर मैले यसमा चाहिँ सिधै लेखिदिन्छु है त, सिधै लेखिदिन्छु। अब हामीलाई के हुन्छ भन्दाखेरि then T r plus 1 equal to n कति दिएको छ हामीलाई, एन 9 दिएको छ, आर हाम्रो आर दिएको छैन, आरलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ए हामीलाई 3x square दिएको छ, एन माइनस are छ, एन माइनस are भनेको 9 माइनस are भयो, एक्स हामीलाई माइनस 1 बाई 3x दिएको छ होइन, यो पावर are भयो, को कारणले हामीले आर लेख्यौँ, यो 9 सिआर भयो। हाम्रो यो के हुन्छ भन्दाखेरि अब 3को पनि पावर 9 माइनस are हो, एक्सको एक्स स्क्वायर पनि 9 माइनस are हो, त्यस कारण हामीले 3 माइनस 9 माइनस are लेख्न सक्छौँ। 3को पावर 9 माइनस are र एक्स स्क्वायर एक स्क्वायरले भित्र गुणन गर्दाखेरि के हुन्छ भन्दाखेरि 18 माइनस कति हुन्छ 2r हुन्छ। हामीले यसलाई माइनस 1को पावर are गराएर हामीले यसलाई 1को पावर are by 3को power are र एक्सको पावर are गराउन सक्छौँ हामीले यसलाई होइन। के भयो त यसमा अब यसमा 9 आर भएर अब हाम्रो यसमा पनि 3को पावर are छ, यसमा पनि 3को पावर 9 माइनस are छ, बेस सेम भएको कारणले हाम्रो के हुन्छ भन्दाखेरि जोडिन्छ, तर यो आर माथि जाँदाखेरि माइनस हुन्छ, 3 9 माइनस यो माइनस are र माइनस are गर्दाखेरि कति हुन्छ 2r हुन्छ। मैले सिधै लेखिदिएँ किनकि यत्रो कुन त्यहाँ 12मा आउँदाखेरि तिमीले बुझ्नुपर्छ ल अफ इन्डिजको होइन, सानो सानो बच्चा बच्चीहरूले जान्छन् भने तिमीहरू त के हो र होइन 12 क्लासमा आइसकेपछि। अब हाम्रो एक्स छ, मैले यसमा पनि सिधै लेखिदिन्छु 18 माइनस यो आर माथि जाँदाखेरि यो माइनस हुन्छ र प्लस माइनस गर्दा जोड्नु पर्ने, तर प्लस माइनस गर्दाखेरि माइनस हुने कारणले हाम्रो यसमा के हुनुभयो 3r हुनुभयो होइन, 3r यो हाम्रो माइनस 1 आरको आर नै लेख्ने होइन। अब हाम्रो यसमा के गर्नुपर्छ भन्दाखेरि अब फर यसमा के गर्नु भन्दाखेरि कोफिसियन्ट अफ हामीले यसमा now हामीले आर पत्ता लगाउनु पर्ने हुन्छ। आर हामीले जस्तै हामीलाई कोफिसियन्ट अफ एक्सको पावर हामीलाई सी हामीलाई पत्ता लगाउनु भनेको थियो होइन, कोफिसियन्ट अफ एक्सको पावर सी पत्ता लगाउनु भनेको थियो। त्यस कारण हामीले के गर्छौँ भन्दाखेरि यसमा एक्सको पावर 6 माइनस हामीलाई यो एक्सको पावर कति दिएको छ 18 माइनस 3 आर छ होइन। हाम्रो यो जेनरल टर्ममा राख्दाखेरि एक्सको पावर 18 माइनस 3 आर आएको छ। अब हाम्रो यो बेस यहाँ यो बेस काट्न मिल्छ है, काटेको देखाउँदैन भए नदेखाउँदैन हुन्छ। 18 माइनस 3 आर भयो। यो 18 यता आउँदाखेरि कति हुन्छ भन्दाखेरि 12 हुन्छ होइन, 12 माइनस 12 हुन्छ, माइनस माइनस काटिन्छ। त्यसकारण अब हाम्रो r equal to 12 minus 3 गर्दाखेरि कति हुन्छ, आरको भ्यालु कति आयो, 4 आयो। जुन यो हाम्रो आरको भ्यालु 4 आयो। अब हामीले यो आरलाई माथि जेनरल टर्ममा राख्दाखेरि कति आयो त भन्दाखेरि माथि एक्सपान्डलाई हाम्रो कम्बाइनेसन 9, आर 3को पावर 9 माइनस 2 are एक्सको पावर 18 माइनस 3 are र माइनस 1को पावर are आयो थियो। हामीले यसमा राख्दाखेरि अब हामीले कसरी राख्छौँ भन्दाखेरि अल्सो लेख्न सक्छौँ हामीले यसमा for coefficient of x power 6 equal to यसमा राख्दाखेरि अब कम्बाइनेसन 9, आर कति आएको छ, 4 आएको छ होइन, 3को पावर 9 माइनस 2 इन्टु 4 आएको छ आर। हामीले एक्सको ठाउँमा हामीले राख्दैनौँ किनकि हामीलाई के हुन्छ भन्दाखेरि यसमा के भयो त भन्दाखेरि हाम्रो एक्सको ठाउँमा राख्दाखेरि हाम्रो काटिन्छ है। त्यसकारण अब हामीले यसो लेखेनौँ 18 माइनस 3 आर त होइन। त्यसकारण अब हाम्रो यसमा माइनस 1को पावर कति छ, 4 भयो। यसमा अब कम्बाइनेसन हान्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो यो माइनस 1को पावर 4को 1 नै हुने भयो। कम्बाइनेसन 9, 4को 126 इन्टु 4 दुन 8, 8बाट 9बाट 8 घटाउँदा 3 भयो। यो नि हाम्रो यहाँ कति आयो त भन्दाखेरि हाम्रो 378 आयो। यो नि हाम्रो के भयो त, एन्सर भयो है त। यसमा हाम्रो 6 नम्बर क्वेसनमा के भनेको छ त भन्दाखेरि find the term of है, यसमा of independent or free of x in the expansion of 2x plus 3 by x स्क्वायरको whole कति दिएको छ, होल हामीलाई 9 दिएको छ। हामीले यसको चाहिँ इन्डिपेन्डेन्ट टर्म अथवा फ्री अफ एक्स भनेर हाम्रो भनेको छ। यसमा हामीले त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। सोल्युसन दिएर हामीलाई के दिएको छ भन्दाखेरि एक्सपान्सन 2x plus 3 by एक्सको पावर 9 दिएको छ होइन। यसमा पनि हामीले जेनरल टर्मको फर्मुला नै प्रयोग गर्नुपर्ने हुन्छ है। जेनरल टर्मको फर्मुला के छ त भन्दाखेरि अब हामीले यसमा अगाडि गएको कुरा है, यो त मैले त्यसमा त्यो भएर मैले यसलाई म सिधै लेखिदिएँ अलि छिटो किनकि भिडियो लामो हुन्छ है। अब मैले अगाडि म यसमा पनि भनिदिएन किनकि ए कुन हो एक्स कुन हो होइन, कम्पेयर गर्ने मैले केसँग कम्पेयर गर्ने होइन, अगाडि नै भनिसकेको थिएँ एक्स प्लस एक्सको यससँग कम्पेयर गर्ने होइन। त्यसरी मैले यसमा सिधै लेखिदिएँ है त, यसमा है त सिधै लेख्छु म। यसमा यहाँ हामीलाई 9 दिएको छ, आर दिएको छैन, ए 2 ए छ होइन, एन माइनस are x हामीलाई एक्स भनेको हामीलाई 3 बाई एक्स स्क्वायर छ, हामीलाई पावर are दिएको छ। हामीलाई के भन्नुभयो त 9, आर, यसको 2 एको पनि 9 माइनस are power हो, ए को पनि 9 माइनस are power हो, 3 को पनि पावर are हो र एक्स स्क्वायर भनेको छ, एक्स स्क्वायर इन्टु are गर्दाखेरि एक्सको पावर 2 आर हुन्छ होइन। 9 भयो, सिआर भयो। हाम्रो यसो के भयो त भन्दाखेरि 2 को पावर एन माइनस are अनि ए को पावर एन माइनस are होइन। हाम्रो ए को पावर कति भयो, ए को पावर एन माइनस are भयो। अब हाम्रो जुन अब हाम्रो के हुन्छ भन्दाखेरि यसको एक्सको पावर अब हाम्रो यसमा ए सरी यसमा टु ए मैले लेखेको छु, मैले टु ए एक्स हो, यसमा एक्स माथि एक्स दिएर चाहिँ मैले कति लेखेँ ए लेखेँ होइन। के हो त यसो भन्दाखेरि यो एक्स है। अब हाम्रो के हुन्छ त भन्दाखेरि यो एक्स चाहिँ यो टु are चाहिँ माथि जाँदा के हुन्छ भन्दाखेरि माइनस टु are हुन्छ होइन, माइनस टु are into थ्रीको power are हुन्छ होइन। अब हाम्रो यसको 9को माइनस are टूको power 9 minus are, यो र हाम्रो के हुन्छ भन्दाखेरि यो जोडिन्छ तर यसमा प्लस माइनस भएको कारणले माइनस हुन्छ, त्यस कारण हाम्रो माइनस 9 माइनस 3 are into थ्रीको power are हुन्छ होइन। अब हामीले यसमा के गर्छौँ त भन्दाखेरि अब यसको now for free of x होइन, for free of x we must have के हुन्छ भन्दाखेरि अब यसको 9 माइनस 3 आर दिएको छ जुन यो एक्सको होइन, हामीले free of x भनेको के हो त भन्दाखेरि एक्सको पावर 0 हामीले एक्सको power 9 minus 3 r equal to एक्सको power 0 गर्दाखेरि एक्स एक्स काटिन्छ, एक्स गर्दाखेरि 9 माइनस 3 आर हुन्छ, 3 आर इक्वल 0 हुन्छ। यो 9 minus 3 r equal sorry के हुन्छ त भन्दाखेरि यसको 9 इक्वल टु यो माइनस गर्दाखेरि के हुन्छ भन्दाखेरि 3 आर हुन्छ होइन। अरू लेख्छौँ हामीले यसमा जुन अब आरको भ्यालु कति आउँछ भन्दाखेरि यो 3ले यता आएर डिभाइड गर्दाखेरि आरको भ्यालु हाम्रो के आयो त हाम्रो 3 आयो होइन। अब यसमा हटाएन, अब हामीले यसमा के लेख्छौँ त भन्दाखेरि बाई क्वेसन है त। क्वेसन के भनेको थियो भन्दाखेरि हामीलाई the term independent term पत्ता लगाउनु भनेको थियो होइन। हाम्रो चाहिँ यता नहटाएको कारण हामीले यता लेख्नु फेरि the term होइन, the term independent of x is हाम्रो के अगाडि हाम्रो आयो के आएको थियो त भन्दाखेरि अगाडि हाम्रो टी आर प्लस 1 कति आएको थियो त भन्दाखेरि अब हाम्रो यसो आरको ठाउँमा त अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि हाम्रो आरको भ्यालु 3 आएको थियो होइन, 3 आएको थियो यहाँ तल आयो तर मैले मेटिसकेँ अहिले 3 लेख्न सक्छौँ हामीले यसमा सिधै। अब हाम्रो 9 हाम्रो के आएको थियो भन्दाखेरि माथि अगाडि जेनरल टर्मको गर्दाखेरि यसमा अहिले आर नै लेखौँ न होइन, किनकि तिमीहरूलाई कन्फ्युज हुन सक्छौ तिमीहरू होइन। एक्सको पावर 9 माइनस 3 आर र 3को पावर यो आएको थियो होइन। हाम्रो आरको भ्यालु अब हाम्रो 3 आइसकेपछि हामीले आरको भ्यालु अब हामीले यसमा पुट गर्न सक्छौँ। पुट गर्दाखेरि अब के हुनुभयो त भन्दाखेरि 9 आरको भ्यालु कति आएको थियो 3 आएको थियो, 2 9 माइनस 3 एक्सको पावर 9 माइनस 3 2 6 हुन्छ र 3 आर कति हुन्छ, आर कति छ त भन्दाखेरि आर 3 छ। हाम्रो 9 कम्बाइनेसन होइन, 9 कम्बाइनेसन 3 गर्दाखेरि हाम्रो कति आयो त 84 आयो। यसको 2 को पावर 9 माइनस 3 भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यसको 67 इन्टु हाम्रो कति भयो त यसको अब एक्सको पावर भन्दाखेरि 27 भयो होइन, 27 त भयो। अब हाम्रो ए सरी यसको हामीले यहाँ अगाडि 3 आर रहेछ है, 3 आरमा हामीले 3 मिस्टेक भयो। यसमा आरको भ्यालु हामीलाई 3 आएको थियो, हामीले अगाडि त्यो मैले मेटिसकेको छु। 3 इन्टु 3 गर्दा 9 हुन्छ होइन, एक्सको पावर 9 इन्टु 9 इन्टु 0 हुन्छ। हाम्रो यो सबैलाई हामीले मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्दाखेरि 145 152 इन्टु एक्सको पावर 0 भनेको कति हो भन्दाखेरि 1 हो। यो भनेको कति हो भन्दाखेरि 1 4 5 1 5 सरी के भयो त भन्दाखेरि यसको ए नै हुने भयो है, यो गुणन गर्दाखेरि 1 5 1 2 यो नै के भयो त एन्सर भयो है त। भयो छोड्दै।